Welcome to smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। शाखा अधिकृतको 1.4 मा रहेको आर्थिक विकाससँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु आज, जसको टपिक रहेको छ राष्ट्रिय कृषि गणना 2068 र यो यसको संक्षिप्त नतिजा जुन मिति 2070 9 महिना 9 गते केन्द्रीय तथ्याङ्क विभागले प्रकाशन गरेको थियो, त्यही PDF लिएर उपस्थित भएको छु म आज। मैले चाहिँ यो cbs.gov.np बाट साभार गरेको छु मैले यो। त्यहाँ गएर तपाईँहरूले पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र यसमा के के छ भने राष्ट्रिय गणनाको परिचय, त्यस्तै गणना विधि, सन्दर्भ, समय, कृषक परिवारको परिभाषा, त्यस्तै संक्षिप्त नतिजाहरू रहेको छ यसमा र यही वाचन गर्नेछु म आज। राष्ट्रिय कृषि गणना 2068 नेपालको छैटौँ कृषि गणना हो। प्रथम कृषि गणना चाहिँ 2018 सालमा भएको थियो। 2068 माघमा सुरु भएर 2069 असारमा सम्पन्न भएको छैटौँ कृषि गणना नेपालको कृषि प्रणालीको बारेमा सूचनाहरू सङ्कलन र विश्लेषण गर्ने उद्देश्यले सञ्चालित भएको थियो। उक्त गणनामा मुख्यतः जग्गाको चलन, उपयोग, स्थायी र अस्थायी बाली, पशुपक्षीको स्थिति, कृषि कार्यमा प्रयोग भएका औजार र पुँजीगत विवरण, सिँचाइ, कृषि ऋण, उत्पादनको खाद्य पर्याप्तता आदिबारे तथ्याङ्क सङ्कलन गरिएको थियो। त्यसै गणना विधि हेर्नुभयो भने राष्ट्रिय कृषि गणना 2068 मा चाहिँ छनौट विधिमा आधारित एक बृहत नमुना सर्वेक्षण, जसलाई लार्ज स्केल स्याम्पल सर्वे भनिन्छ, त्यो गरिएको थियो, जुन त्यति बेला 75 जिल्लामा सञ्चालन गरेको थियो। पुरै नेपालभरि नै सञ्चालन गरेको थियो। यसमा चाहिँ दुई चरणको छनौट विधि अपनाइएको थियो। प्रथम चरणमा चाहिँ जम्मा 5200 वडा वा वडाका समूहहरू छनौट गरिएका थिए भने दोस्रो चरणमा चाहिँ 1,24,400 कृषक परिवार छानिएका थिए। छानिएका कृषक परिवारबाट प्रत्यक्ष अन्तर्वार्ताद्वारा विस्तृत तथ्याङ्क सङ्कलन गरिएको थियो। यो भयो गणना विधि। अब लागौँ सन्दर्भ समयतिर। राष्ट्रिय कृषि गणना 2068 को तथ्याङ्क सङ्कलन कार्य आर्थिक वर्ष 2068-69 मा सञ्चालन गरिएको थियो भने पौष 17 2067 देखि पौष 16 2068 को अवधिलाई सन्दर्भ समय मानी उक्त अवधिमा गरिएका कृषि कार्यहरूको विवरण सङ्कलन गरिएको थियो। मूलत चलन गरेको जग्गा, पशुपक्षीको सङ्ख्या गणनाको दिनलाई सन्दर्भ समय मानी सोधिएको थियो। त्यही भएर यो डाटा चाहिँ पौष 17 2067 देखि पौष 16 2068 भित्रको मूल डाटाहरू रहेको छ यसमा। त्यसै कृषक परिवारको परिभाषा हेर्नुभयो भने राष्ट्रिय कृषि गणना 2068 मा जग्गाको क्षेत्रफल वा पशुपक्षीको सङ्ख्या तल लेखिए बमोजिम भएमा मात्र कृषि चलन मानिएको छ भनेर लेखिएको छ। चारवटा कुराहरू लेखिएको छ, जसमा पहिलो रहेको छ हिमाल र पहाडका जिल्लामा कम्तीमा 4 आना अर्थात् 0.01272 हेक्टर र तराईका जिल्लामा कम्तीमा 8 धुर अर्थात् 0.01355 हेक्टर क्षेत्रफल बाली लागेको जग्गा भएमा वा दोस्रो रहेको छ जुनसुकै उमेरका कम्तीमा एकवटा गाई भैँसी पालेको भएमा वा तेस्रोमा रहेको छ कम्तीमा 5वटा भेडा बाख्रा सुँगुर बङ्गुर जस्ता चौपाया पालेको भएमा वा चौथोमा रहेको छ चल्ला र माउ गरी कम्तीमा 20वटासम्म चराचुरुङ्गी, जसमा कुखुरा हाँस भनेर लेखिएको छ, त्यो पालेको भएमा चाहिँ कृषक परिवार भनेर मानिनेछ भनेर लेखिएको छ। यस गणनामा कम्पनी वा प्रतिष्ठानको रूपमा सञ्चालित कृषि व्यवसाय समावेश चाहिँ गरिएको छैन भनेर लेखेको छ। त्यस्तै अब संक्षिप्त नतिजातर्फ लागौँ। संक्षिप्त नतिजामा जम्माजम्मी नेपालमा 38,31,000 कृषक परिवार छन्, जसमध्ये 1,16,000 खेतीपाती नगरेका कृषक परिवार पाइएको छ। 10 वर्ष अघिको तुलनामा कृषक परिवारको सङ्ख्यामा 4,67,000ले वृद्धि भएको देखिएको छ। कृषक परिवारको चलनमा रहेको जग्गाको क्षेत्रफल 25,25,000 हेक्टर भएको अनुमान छ, जुन 10 वर्ष अघिको तुलनामा करिब 1,29,000 हेक्टरले कमी देखिएको छ। सबैभन्दा बढी कृषि क्षेत्रफल भएका 5 जिल्लाहरूमा मोरङ, झापा, सर्लाही, सिराहा, सुनसरी छन् भने कम क्षेत्रफल भएका जिल्लाहरूमा मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला पर्दछन्। त्यसै कृषि चलनको सङ्ख्या र आकारमा यस प्रकार परिवर्तन भएका छन् भनेर यहाँ डाटा दिएको छ। चलनको आकार एभरेज साइज अफ होल्डिङ 2068मा 0.68 हेक्टर थियो। त्यस्तै त्योभन्दा 10 वर्ष अगाडिको सेन्सस अथवा भनौँ गणनामा चाहिँ 2058को गणनामा 0.80 hectare average size of holding रहेको थियो चलनको आकार। त्यस्तै किताको जम्माजम्मी सङ्ख्या चाहिँ 2068मा 1,20,00,000 थियो भने त्योभन्दा अगाडि 2058मा चाहिँ 1,10,00,000 रहेको थियो। यसमा चाहिँ 10 लाखको वृद्धि भएको छ। त्यस्तै प्रति परिवार औसत किता सङ्ख्या 2068मा 3.2 थियो भने त्योभन्दा अगाडि अझै बढी थियो 3.3। त्यस्तै किताको औसत आकार चाहिँ 2068मा 0.21 हेक्टर थियो भने 2058मा चाहिँ 0.24 हेक्टर रहेको थियो। अब लागौँ प्रति कृषक परिवार किता सङ्ख्या। यो पनि कृषि गणना 2068 अनुसारको हो। यो अधिकतम र न्यूनतम भनेर यहाँ लेखिएको छ। जुम्लामा 9.34, बाजुरामा 8.85, डोल्पामा 7.83, कालीकोटमा 5.93, मनाङमा 5.56 रहेको छ। त्यस्तै न्यूनतममा हेर्नु भने झापामा 1.62, कञ्चनपुरमा 1.72, सुर्खेतमा 1.81 र मकवानपुरमा 1.86 र चितवनमा 1.90 रहेको छ। प्रति कृषक परिवार किता सङ्ख्या हो यो। अब लागौँ खेतीयोग्य जग्गातर्फ। अस्थायी बाली 2068मा 2,123 हजार हेक्टर रहेको थियो भने 2058मा चाहिँ 2,326 हजार हेक्टर रहेको थियो। त्यस्तै स्थायी बाली चाहिँ 2068मा 168 हजार हेक्टर रहेको थियो। त्यस्तै 2058मा चाहिँ 117 हजार हेक्टर स्थायी बाली लगाइएको थियो। अब लागौँ बाली सघनतातर्फ, क्रपिङ इन्टेन्सिटी जसलाई भनिन्छ। नेपालमा कुल बाली सघनता 2068मा 1.85 रहेको थियो। 2058मा चाहिँ 1.83 रहेको थियो। हिमाली भेगमा हेर्नुभयो भने 2068मा 1.74 रहेको थियो भने त्यो चाहिँ 2068को हो र 2058मा चाहिँ 1.69 रहेको छ। त्यस्तै पहाडको हेर्नुभयो भने 2068मा 1.85 रहेको छ भने 2058मा 1.86 रहेको थियो। त्यसै तराईको 2068मा 1.86 बाली सघनता थियो भने 2058मा 1.83 बाली सघनता क्रपिङ इन्टेन्सिटी रहेको थियो। अब लगाउँ सञ्चित क्षेत्रफलतर्फ। यो पनि कृषि गणना 2068को प्रतिफल रहेको छ। सञ्चित क्षेत्रफल नेपालको पुरै हेर्नुभयो भने प्रतिशत 53% रहेको छ। सबैभन्दा धेरै बारामा रहेको छ 92%, रौतहटमा पनि 92% रहेको छ। सुनसरीमा चाहिँ 90%, कैलालीमा पनि 90%, कञ्चनपुरमा 89% सिन्चित क्षेत्रफल रहेको छ कृषिको जग्गा। त्यस्तै सिँचाइको स्रोत हेर्नुभयो भने यो पनि कृषि गणना 2068 को नतिजा हो। नदी तलाउ सिँचाइ स्रोत भएको प्रतिशत हेर्नुभयो भने 48%, त्यस्तै ट्युबवेल बोरिङ को चाहिँ 30% रहेको छ सिँचाइ स्रोत। त्यस्तै बाँध अथवा रिजर्भोयर चाहिँ 16%, अन्यमा 4 र मिश्रितमा 2% रहेको छ। अस्थायी बालीको क्षेत्रफलमा गत 10 वर्षको तुलनामा घटेको बढेको भनेर अन्न बालीको क्षेत्रफलमा प्रतिशत परिवर्तन 9%ले घटेको छ पहिलाको 2058 भन्दा 2068मा। यो 2058 र 68को कम्पेरिजन हो। धान बालीमा चाहिँ 6% घटेको छ। त्यस्तै गहुँ बालीमा 6% घटेको, मकै बालीमा 12% घटेको, कोदो बालीमा 19% घटेको, जौ बालीमा 35% घटेको, फापर बालीमा 40% घटेको, कोसे दाल बालीमा 21% घटेको, तोरी बालीमा 13% घटेको, आलु बालीमा 20% बढेको, त्यस्तै अरू नगदे बालीमा 12%ले बढेको, मसला बालीमा 7%ले बढेको र तरकारी बालीमा 41% बढेको छ 2058 भन्दा 2068को कृषि गणनामा। त्यसै तरकारी खेती गर्ने परिवारमा हेर्नुभयो भने 2068मा तरकारी खेती गर्ने परिवार 19,31,000 रहेको थियो। त्यसै 2058मा चाहिँ 9,77,000 रहेको थियो। 2058 र 68को कम्पेयर गर्ने हो भने, तुलना गर्ने हो भने तरकारी खेती गर्ने परिवारमा 2068मा दोब्बरको वृद्धि भएको छ। त्यस्तै तरकारी खेतीको क्षेत्रफल हेर्नुभयो भने 2068मा 84,000 हेक्टर रहेको थियो। त्यस्तै 2058मा चाहिँ 60,000 हेक्टरमा तरकारी खेती गरिन्थ्यो। यो चाहिँ 2068मा 40%को वृद्धि रहेको छ। त्यो तरकारी बालीको अधिकतम क्षेत्रफल भएका 5 जिल्लाहरू हेर्नुभयो भने यो कृषि गणना 2068 अनुसार हो। इलाममा सबैभन्दा धेरै 4,393 हेक्टरमा तरकारी बाली अथवा तरकारी खेती गरेको पाइएको थियो। त्यस्तै झापामा 4,044 हेक्टर, चितवनमा 3,691 हेक्टर, धादिङमा 3,386 हेक्टर, मोरङमा 3,324 हेक्टरमा चाहिँ तरकारी खेती अथवा तरकारी बाली लगाइएको थियो। सबैभन्दा बढी तरकारी बाली लगाइएका जिल्लाहरू हुन् यी 5वटा। र अब लागौँ अधिकतम क्षेत्रफल भएका 5 जिल्लाहरू कृषि गणना 2068 अनुसार कुन कुन बालीमा कुन कुन 5वटा जिल्ला अग्रस्थानमा रहेका छन् भनेर यसमा तथ्याङ्क रहेको छ। आलु बालीमा टप 5 अथवा अधिकतम क्षेत्रफल भएका 5 जिल्लाहरूमा दोलखा, काभ्रे, इलाम, बारा र झापा रहेका छन् क्रमशः। त्यस्तै मसला बालीमा क्रमशः इलाम, मकवानपुर, मोरङ, सुनसरी र झापा। त्यस्तै तेलहन बालीमा क्रमशः दाङ, नवलपरासी, चितवन, रूपन्देही र मोरङ। त्यस्तै अरू नगदे बालीहरूमा क्रमशः सर्लाही, सुनसरी, रौतहट, महोत्तरी र नवलपरासी रहेका छन्। अब लागौँ फलफुलको क्षेत्रफल कृषि गणना 2068 अनुसारै हो यो पनि। बढेको र घटेको भनेर लेखेको छ। यो चाहिँ 2058सँग तुलना गरेको हो। सुन्तला खेतीको क्षेत्रफलमा चाहिँ 86%ले वृद्धि भएको, त्यस्तै केरामा 56%ले वृद्धि र स्याउमा 24%ले वृद्धि भएको छ क्षेत्रफल। त्यस्तै घटेको भनेको जुनारको खेती घटेको छ 61%। त्यस्तै यो चाहिँ क्षेत्रफल हो, कति क्षेत्रफलमा खेती गरेको थियो 2068मा र यसको कम्पेरिजन 2058सँग गरेको हो। जुनार खेतीको क्षेत्रफल 61%ले घटेको, त्यस्तै कागती 37%ले घटेको, आँपको खेतीको क्षेत्रफल 3%ले घटेको छ 2068को कृषि गणनामा। त्यसै पशुपक्षीको सङ्ख्या कृषि गणना 2068को हेर्नुभयो 2068मा वृद्धि भएको पशुपक्षीको सङ्ख्या हेर्नुभयो भने बाख्रा 59%, बङ्गुर सुँगुर 30%, भेडा 29%, कुखुरा 49% र हाँस 9%ले वृद्धि भएको छ 2068मा। त्यस्तै घटेको पशुपक्षीको सङ्ख्या हेर्नुभयो भने गाई गोरु 11%ले घटेको, त्यस्तै चौरी 49%, राँगा भैँसी 9% र परेवा 19%ले घटेको छ कृषि गणना 2068 अनुसार। अब लागौँ पशुपक्षीको सङ्ख्या कृषि गणना 2068 अनुसार। गाई गोरुको सङ्ख्या 6,430 हजार रहेको थियो भने चौरीको 49,000, त्यस्तै राँगा भैँसीको 3,174 हजार, बाख्राको 1 करोड 10 लाख, भेडाको 608 हजार, बङ्गुरको 818 हजार र कुखुराको 26,268 हजार सङ्ख्या रहेको थियो। त्यसै 22% कृषक परिवारले कृषि ऋण भएको जनाएका छन् भने 42%ले चाहिँ कृषि ऋण चाहिएको जनाएका छन्। त्यस्तै 10 वर्ष अघि मुख्य कृषकमध्ये 8% महिला थिए भने हाल 2068मा चाहिँ 19% मुख्य कृषक महिला छन्। त्यसै 83% कृषकको मुख्य आयको स्रोत कृषि नै रहेको भनेर बताइएको छ 2068 अनुसार। र अन्यको चाहिँ 17%, अन्य 17%को चाहिँ अरू नै स्रोत रहेको छ कृषि बाहेक। र 60% कृषकका आफ्नो उत्पादन वार्षिक उपभोगका लागि नपुग रहेको देखिएको छ 2068को कृषि गणना अनुसार। यी भए कृषि गणना 2068को संक्षिप्त जानकारी जुन केन्द्रीय तथ्याङ्क विभागले प्रकाशन गरेको थियो। यदि यसको लिङ्क चाहिन्छ भने मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर PDF तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ र अरू भिडियोहरू पनि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ, प्लेलिस्टहरू राखिदिएका छौँ। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।